चेक भनेर फेक एउटा समाचार बनाइया छ, फेक मुद्दा सिर्जना गर्न खोजिएको छ। यो नक्कली मुद्दा, यसलाई मैले नक्कली मुद्दा भन्छु। तपाईको सहकारीबाट ल्याउनु अपराध थियो, त्यो खर्च गरेको पाइयो भन्ने कुरो प्रतिवेदनले त्यही आधारमा कारबाही गर्नुपर्ने भनेर भन्यो। अब अहिले यति लामो प्रक्रियामा गयो, हेर्नुहोस् न पहिले यो गोपनीयता बाहिर आउनाले जो प्रतिशोध हो र नक्कली मुद्दा सिर्जना गर्न खोजिँदैछ भन्ने जो अनुमान हो त्यो अनुमानलाई बल पुर्याउने काम गरिरहेको छ भन्ने बहालवाला एकजना उच्च तहका प्रहरी अधिकृतले आज आफ्नो तर्क त्यसरी पनि मसँग राख्नुभयो। अब तपाईँ मिडिया ट्रायलको कुरा गर्दै गर्दाखेरि केही समय अगाडि तपाईँको एउटा इमेल भनेर, जीबी राईको इमेल भनेर निकै चर्चित बन्यो। अब लामिछाने विरुद्ध जे जस्ता घटनाहरू भइरहेछन् नि, कुनै किन भइरहेछन् मलाई थाहा छैन, कहाँनिर कसको के खाइबिरायो त्यसले, त्यो म आफै आश्चर्यचकित छु कि। सबभन्दा पहिले त उसलाई नागरिकतामा लखेटियो। अब त्यसकारण एउटा कानुनी सल्लाहकारलाई जानकारी नभएको कुरो रवि लामिछानेलाई जानकारी भएकै हुनुपर्छ भनेर त्यो जबरजस्ती तर्क गर्न खोज्ने हो भने त्यो तर्कको कुनै अर्थ भएन।
होइन, त्यो त ठिक हो सर, खालि अहिले
सुन्नु, सहकारी कतैबाट पनि रकम बुझिया चाहिँ देखेन, उसले निर्णय गरेर गोर्खा मिडिया प्रालीमा ल्याएको पनि देखेन, सङ्गठित अपराध गरेको पनि कतैतिर पुष्टि भएन। अनि चेक भनेर फेक एउटा समाचार बनाइया छ, फेक मुद्दा सिर्जना गर्न खोजिएको छ। यो नक्कली मुद्दा, यसलाई मैले नक्कली मुद्दा भन्छु। तपाईको सहकारीबाट ल्याउनु अपराध थियो, सहकारीलाई तिर्नु त अपराध भएन नि त। जीबी राईले नै ल्याएको भए पनि ल्याउन त जीबी राईले ल्याएकै हो। रवि लामिछानेलाई जानकारी नभए पनि मैले तपाईसँग गरेँ कि गरिनँ संवाद, अहिले राष्ट्रपतिका कानुनी सल्लाहकार हुनुहुन्छ बाबुराम कुँवर, मेरो मित्र हो उहाँ, उहाँसँग मैले धेरै पटक कुरा गरिसकेँ यो विषयमा, निकै गहन छलफल गरेको छु मैले।
हो,
जीबी राईको कम्पनीमा कानुनी सल्लाहकार भएर उहाँले काम गर्नुभयो 1.5 वर्षसम्म। उहाँले भन्दै हुनुहुन्थ्यो जीबी राईले सहकारी सञ्चालन गरिरहेछ भन्ने कुरा म 1.5 वर्षसम्म उसको कानुनी सल्लाहकारको रूपमा काम गर्दाखेरि मलाई थाहा थिएन पाण्डे सर भन्नुभयो उहाँले मसँग।
कानुनी सल्लाहकारलाई नै थाहा थिएन।
कानुनी सल्लाहकारलाई नै थाहा थिएन। अब नेचर हब्सको कानुनी सल्लाहकार हुनुहुन्थ्यो उहाँ, नेचर हब्समा पनि त सहकारीहरूबाट गएको छ नि त पैसो त, तर उहाँलाई थाहा भएन, देखिएन। अब जीबी राईले कर्जा लगानी भन्दै ल्याउँथ्यो, जीबी राईको तर्फबाट कर्जा भनेर लगियो त्यहाँ। गोर्खा मिडिया प्रालीमा पनि जीबी राईबाट कर्जा, तर प्रत्यक्ष जीबी राईले कहाँबाट ल्यायो त भनेर आफूले सञ्चालन गरेका सहकारीहरूबाट ल्यायो, जीबी राईबाट कर्जा। अब एउटा कलममा त गोर्खा मिडिया प्रालीमा मैले कर्जा दिएको भनेरै लेख्यो उसले। अब त्यसकारण एउटा कानुनी सल्लाहकारलाई जानकारी नभएको कुरो रवि लामिछानेलाई जानकारी भएकै हुनुपर्छ भनेर त्यो जबरजस्ती तर्क गर्न खोज्ने हो भने त्यो तर्कको कुनै अर्थ भएन।
होइन, त्यो त ठिक हो सर, खालि अहिले मान्छेलाई लागेको कुरा नि सर, जस्तो धेरै कुराहरू गर्यो, मैले लेखेकै छैन, देखेकै छैन, थाहै छैन, यो नि होइन त्यो नि होइन भन्दै आउँदै गर्दाखेरि चाहिँ रवि लामिछाने सरकै चेक चाहिँ सूर्यदर्शन सहकारी, सुप्रिम सहकारी भनेर सहकारीका लागि उहाँले उहाँको हस्ताक्षर भएको चेक दिएको देखियो।
सुन्नु नै, सबैभन्दा सबै एउटा कुरो त रवि लामिछाने सुन्नुहोस् न, ठिक छ नै होइन, कसले लग्यो भनेको छैन, कसले लग्यो भनेको छैन, कसले लग्यो भनेको छैन।
त्यो पनि मलाई थाहा थिएन, डोयरमा थियो, कसले लग्यो भन्ने जस्तो जे कुराहरू आइरहेछ, यस्तै हो त निवर्तमान गृहमन्त्रीले गर्ने तर्क भन्ने मात्रै कुरा नि सर।
मानिलिउँ तपाईँले एउटा कुनै कम्पनीमा काम गर्नुभयो, तपाईँले कस कसको लागि चेक काट्नुभयो भनेर चेक काट्दाखेरि सबै कुरा ख्याल गर्नुपर्ने हुन्छ।
हुन्छ,
असम्भव कुरो हो यो, असम्भव कुरो, असम्भव कुरो।
गर्नु पर्यो नि सर।
सुन्नु, त्यहाँ करोडौँ, सुन्नुहोस् न, सुन्नु नै, त्यो जवाबदेहिता उसले भोग्नुपर्ने कुरो उसले गल्ती गरे रहेछ भने भोग्ला, त्यो बेग्लै कुरा भयो।
मलाई थाहा नभए पनि मेरो जवाफदेहिता चाहिँ हुन्छ त्यसको। हो
कतिपय अब करोडको पनि चेक काटिएको छ त्यहाँ होइन, 50-60 लाखका चेक पनि काटिएका छन्।
हो हो,
त्यस्ता त्यस्ता रकमका चेक काटिने क्रममा कतै अपचलन भएको रहेछ भने त्यो अपचलन गरे बापतमा रवि लामिछानेले दण्ड भोग्लान्, त्यो बेग्लै कुरा भयो। त्यो कम्पनी ऐन अन्तर्गत भोग्न पर्ने हुन्छ, त्यसमा न कुनै सङ्गठित अपराध लाग्छ, न कुनै सहकारी ठगी लाग्छ, न कुनै सम्पत्ति शुद्धिकरण लाग्छ त्यहाँ। त्यहाँ लाग्ने भनेको कम्पनी ऐनै हो। कम्पनी ऐन अन्तर्गत कम्पनीमा काम गर्ने व्यक्तिले कहाँ कहाँ रकम तिरेको छ भन्ने कुरा सबै अपडेटका साथ जानकारी। चेक काट्ने प्रक्रिया के हो? सबभन्दा पहिले चेक काट्नलाई भुक्तानी कहाँ कहाँ दिने भन्ने कुरा ल्याइएको हुन्छ। रवि लामिछाने प्रबन्ध निर्देशकको जिम्मेवारीमा रहेर काम गरेका हुन्। एउटा कुनै कम्पनीमा प्रबन्ध निर्देशकको रूपमा काम गरेको व्यक्तिलाई गएर यी कुराहरू सोध्ने भने उसले के भन्ला, कसरी हेर्ला? यो कुरो सबभन्दा मुख्य कुरो के। 65 करोड रुपियाँ त्यो कम्पनीबाट लगानी भएको छ अथवा चेक काटिएको छ भन्ने कुरा भयो। चेक काटिएको छ भन्दा भन्दै रवि लामिछानेले 40,42,000 को चेक सुप्रिम सहकारीको नाममा काटेको देखियो। र रवि लामिछानेको भनाइ के छ भने त्यो चेक काट्ने बेलामा निश्चित रूपमा भौचर त उठाइएको होला, मैले त्यसै त चेक काटेको छैन होला, मलाई सम्झना छैन चेक मैले कुन बेला काटेँ, कुन सन्दर्भमा मैले यो चेक काटेँ, त त्यो चेक काट्ने बेलामा भौचर उठाइएको होला, भौचरमा मेरो दस्तखत पनि हुनु पर्ला, अथवा अरू कुनै प्रसङ्गमा राखेको चेकलाई अब त्यो चेक, त्यही चेकमा जुन चेकमा मेरो दस्तखत छ त्यो चेकमा जो सुप्रिम सहकारी भनेर लेखियो त्यो पनि मेरो दस्तखत हो कि हस्ताक्षर हो कि अरू कसैको छ कि, यी विभिन्न चरणबाट पनि अध्ययन गर्नुपर्ने हुन्छ।
भने चेकमा पनि केही न केही षड्यन्त्र हुन सक्छ त्यसो भए, होइन त? कि त अरू
मलाई लाग्छ कस्तो भन्नुहुन्छ भनेपछि अब यहाँनिर म एउटा गम्भीरतामा प्रवेश गर्छु है त। रवि लामिछाने विरुद्ध जे जस्ता घटनाहरू भइरहेछन् नि, कुनै किन भइरहेछन् मलाई थाहा छैन, कहाँनिर कसको के खाइबिरायो त्यसले, त्यो म आफै आश्चर्यचकित छु कि। सबभन्दा पहिले त उसलाई नागरिकतामा लखेटियो। त्यो बेला हाम्रो प्रेस काउन्सिलको कार्यवाहक अध्यक्ष किशोरजी हुनुहुन्थ्यो, किशोर श्रेष्ठ। त्यो बेला मैले किशोर श्रेष्ठसँग पनि कुरा गरेको थिएँ, तपाईँको काम के हो? तपाईँको काम नागरिकता हेर्ने हो र? नागरिकता हेर्ने काम त गृह मन्त्रालय मातहतको हो, आफ्नो काम मात्रै गरिदिनुहोस् न यार तपाईँ। जबकि रवि लामिछानेसँग मेरो सामान्य चिनजान पनि थिएन, टेलिफोन संवाद पनि भएको थिएन, तर मलाई किशोरले मेरो मित्र हो, पत्रकार हो, एउटै राजनीतिक आस्थाका साथ पत्रकारिता गऱ्यौँ, त्यसकारण मैले किशोरका कतिपय कामहरूमा आपत्ति जनाउने गर्थेँ, अलिकति डिस्कस पनि हुने गर्थ्यो। र यो तपाईँले यो कार्यक्षेत्रभन्दा बाहिर गएर आफ्ना क्रियाकलाप देखाउन थाल्नुभयो किशोरजी भनेर मैले किशोरजीलाई सम्झाउने गर्थेँ। तर उनी आफ्नो काममा अगाडि बढेपछि त्यो हटका साथ अगाडि बढिरहन्थे। त त्यो पछि गएर मैले अमेरिकाको नागरिकता परित्याग गरिसकेँ भन्ने कुरा रवि लामिछानेबाट आइसकेपछि किशोरजी पनि चुप लागे। त्यो प्रकरण चल्दै थियो। त्यो प्रकरण चल्दा चल्दै अर्को एउटा घटना जोडियो फेरि।
हजुर।
कुन घटना जोडियो? आत्महत्या दुरुत्साहनको घटना। आत्महत्या दुरुत्साहनको नौटङ्की त्यो शालिग्राम पुडासैनीले जो रेकर्ड गराएको छ, त्यो रेकर्ड गर्दाखेरिको उसको प्रस्तुति, उसको हाउभाउ र त्यो त्यहाँको एउटा सिनहरू जे देखिन्छ, अरू कोही मान्छे पनि छ त्यहाँ भन्ने कुरा स्पष्ट रूपमा छाया हातैको ऊ पनि देखिन्छ। र शालिग्राम पुडासैनीको एउटा त्यहाँनिर रेकर्ड गर्दा गर्दैको रुवाबासीको अवस्था जो छ र उनी झुन्डिएको अवस्थामा उनको लास देखाइन्छ र झुन्डिएको लासले लो बेडलाई खुट्टो टेकेको छ र एउटा टेबललाई पनि खुट्टो टेकेको छ। झुन्डिएको लासले जबसम्म कुनै सपोर्ट पाउँछ नि, कुनै पनि हालतमा आत्महत्या बन्न सक्दैन, त्यो मर्न सक्दै सक्दैन। झुन्डिएर मर्नको निम्ति खुट्टाले कुनै पनि ठाउँको सपोर्ट पाउनु भएन, अनि बल्ल झुन्डिएर मर्छ मान्छे। त्यसकारण म सरकारी वकिलको रूपमा पनि यस्ता मुद्दाहरू तहकिकात गरेको हुनाले, अनुसन्धान गरेको हुनाले, लास प्रकृति मुचुल्का उठाएको हुनाले म विशेष अनुभवी छु यसमा। यो विषय मैले लेखेँ, मेरै पत्रिकामा लेखेँ। अनि अर्को एकजना सहकर्मी मित्र हुनुहुन्छ तपाईँको दृष्टि साप्ताहिकको सम्पादक शम्भु श्रेष्ठ, उहाँले मलाई 3-4वटा उहाँको पत्रिकामा दृष्टिमा लौ न निपिकानजी तपाईँको आर्टिकल आउनु पर्यो यो विषयमा, यो रवि र शालिग्राम पुडासैनी प्रकरणमा तपाईँको तर्क मैले हेरेँ तपाईँको पत्रिकामै, मेरो आफ्नै पत्रिका मैले लेखेको थिएँ, अनि उहाँले माग्नुभयो, मैले दिएँ। त्यहाँसम्म पनि मेरो रवि लामिछानेसँग भेटघाट छैन। त मैले त मेरो तर्क राखेँ नि त। नागरिकता प्रकरणमा मेरो आफ्नो तर्क अहिले पनि छ, हिजो पनि थियो, भोलि पनि रहनेछ। एक दिन यो देशले, यो सरकारले, नेपालको सरकारले नागरिकता ऐन जो हाम्रो अहिले प्रचलनमा छ, यो नागरिकता ऐनको दफा 10 खारेज नगरी छुट्टी छैन, संशोधन नगरी छुट्टी छैन। संसारका धेरै देशहरूमा एउटा परम्परा के छ यो सम्बन्धमा, तपाईँको अमेरिकाको कुनै नागरिकले अरू कुनै देशको नागरिकता प्राप्त गर्न खोज्यो भने अमेरिकाको नागरिकता परित्याग गर्नुपर्छ भन्ने कुनै प्रावधान छैन, अमेरिकाको कानुनमा छैन। अथवा अमेरिकाको नागरिकता प्राप्त गर्नलाई नेपालको नागरिकले नेपालको नागरिकता परित्याग गरेको घोषणा गर्नु पर्दैन। घोषणा गर्नु परे त प्रमाण पनि चाहियो नि त, परित्याग गरेको प्रमाण चाहिन्छ? चाहिँदैन। अमेरिकामा चाहिन्न, अस्ट्रेलियामा चाहिन्न, बेलायतमा चाहिन्न, कतिपय संसारका धेरै देशहरूमा। यो सन् 1966मा अमेरिकाकै अदालतमा एकजना जस्टिस ब्ल्याक भन्ने हुनुहुन्थ्यो, अहिले त सायद हुनुहुन्न होला उहाँ। उहाँले लगभग 10-12 वर्षसम्म लामो समयसम्म बहस चलाएर अदालतबाट एउटा निर्णय गर्नुभयो। त्यो निर्णय के हो भनेपछि नागरिकता भनेको नागरिकको सार्वभौम अधिकार हो। नागरिकको सार्वभौम अधिकार स्वयं नागरिकले परित्याग गरेको घोषणा नगर्दासम्म राज्यले खोस्न पाउँदैन, कानुनले खोस्न पाउँदैन। त्यो निर्णय भइसकेपछि अमेरिका लगायतका धेरै देशहरूले आफ्नो देशको नागरिकता कुनै संसारको कुनै देशको नागरिकले लिन खोज्छ भने त्यसले त्यो देशको त्यसले त्यो जन्मेको देशको नागरिकता त्यसले परित्याग गर्नु पर्दैन, किनभने त्यो त्यसको सार्वभौम अधिकार हो, जन्मसिद्ध अधिकार हो।
हजुर, हो
नागरिकता अब काम गर्ने क्रममा जुन देशमा गयो त्यो देशको कानुन बमोजिमको सेवा लिनको लागि आवश्यकता हुन्छ। त्यही हो, त्यस अन्तर्गत यो नागरिकता प्राप्तिमा पनि रवि लामिछानेको दोष होइन भनेर मैले लेख्ने गरेका थिएँ।
हो, यो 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 हो, यो यो हो
अब पछि आएर तपाईँको चुनावमा जितेर पनि आइसके, चुनावमा जितेर आएर सर्वोच्च अदालतले कानुन बमोजिम निर्णय गर्यो, गर्नु स्वाभाविक थियो। त फेरि पनि यो परिबन्धमा जो पार्न खोजिएको छ रवि लामिछानेलाई, यो अनौठो लागिरहेछ मलाई।
भने एकपछि अर्को एकपछि अर्को यस्ता खालका परिबन्धहरू चाहिँ निर्माण गरेको छ।
हो त,
यो कुरा चाहिँ स्वाभाविक रूपमा भएको छैन, ठुलो षड्यन्त्र अन्तर्गत यी चिज भइरहेछन् भन्ने तपाईँलाई लागेको, किन एउटै मान्छेलाई पटक पटक विभिन्न थरी गरे, फेरि उपनिर्वाचन भयो, त्योभन्दा धेरै भोट लिएर आएर जितेर आए र अहिले पनि यो अहिलेको यो संसदमा सबैभन्दा बढी मतका साथ, सबैभन्दा बढी लोकप्रिय मतका साथ, सबभन्दा धेरै मतान्तरका साथ निर्वाचन जित्ने रेकर्ड उनकै नाममा छ।
हो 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 एकदम। तर सबै फेरि आश्चर्यजनक।
यो कुरा सत्य हो सर,
र अर्को तपाईँलाई रहस्य जानकारी गराइदिउँ, नागरिकता ऐनको दफा 10 जो बाहिर मुलुकको नागरिकता लिएपछि नेपालको नागरिकता स्वतः खारेज हुन्छ भन्ने प्रावधान छ नि, जसको शिकार रवि लामिछाने भए। त्यस्तो शिकार अहिले वैदेशिक रोजगारीमा गएका लाखौँ युवाहरू पर्छन्। त त्यो विषयमा सर्वोच्च अदालतमा पनि रिट पर्यो। बेलायतमा बस्ने नेपाली नागरिकहरू जो अधिवक्ताहरू छन् उनीहरूले सर्वोच्च अदालतमा रिट पनि हाले त्यो दफा 10 खारेज गरियोस् भनेर। तर दुर्भाग्य सर्वोच्च अदालतले त्यो दफालाई खारेज गरेको छैन।
गरेन त्यो अगाडि छ। सर जस्तो यो प्रकरणमा अलिकति यो मिडिया ट्रायलको जे कुरा भइरहेछ नि, रासोपाले पनि मिडिया ट्रायल भयो, बाघलाई खोरमा थुनेर बाहिरबाट आक्रमण गर्ने काम भयो, हाम्रो झन्डा निलो छ फेरि याद रहोस्, हाम्रो संयमतालाई कमजोरी सम्झ्यो भने झन्डाको रङ फेरिन सक्छ भनेर उनीहरूले चेतावनी पनि दिए। रवि लामिछाने हिरासतबाट सन्देश पठाए भन्ने कुरा पनि आयो, यही खालको प्रकृति छ। र लगातार जस्तो अलिकति इगोको लडाइँ जस्तो कोल्ड वार जे चलिरहेको छ, विशेष गरी कान्तिपुरसँग रवि लामिछानेको, र यो सन्दर्भमा पनि भोलि चेकको विषय होला, उनले गल्ती गरेका होला नि, त्यो त अन्तिम निर्णय न्याय निरूपण हुने हो, अदालतबाट गर्ने कुरा हो। एउटा अनुसन्धानमा रहेको विषयलाई जसरी एक्सपोज गरियो र एक खालको नयाँ जे तरङ्ग यहाँ सिर्जना गर्न खोजियो, यसमा पनि तपाईँ खेल केही देख्नुहुन्छ कि, अथवा तपाईँ अधिवक्ता पनि भएको एउटा गोप्य अनुसन्धानमा रहेको विषय सरकारले आफ्नो कागजातको समेत सुरक्षा गर्न सक्दो रहेनछ, अनुसन्धानमा भएको कुरा यसरी बाहिर ल्याउन मिल्छ कि मिल्दैन होला भन्ने प्रश्न पनि छ नि, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ सर?
नै, मैले आजै बिहान एकजना उच्च तहको प्रहरी अधिकृतसँग पनि यो विषयमा डिस्कस गरेँ। अब नाम एक्सपोज नगरौँ।
ओके।
अब उहाँले आफ्नो तर्क के राख्नु हो भनेदेखि अब यो जुन ढङ्गले सार्वजनिक भइराखेको छ, अनुसन्धान तहकिकातमा भइरहेका कुराहरू, यो आपत्तिजनक नै हो, यसरी आउन हुँदैन थियो। यो गोपनीयता बाहिर आउनाले जो प्रतिशोध हो र नक्कली मुद्दा सिर्जना गर्न खोजिँदैछ भन्ने जो अनुमान हो त्यो अनुमानलाई बल पुर्याउने काम गरिरहेको छ भन्ने बहालवाला एकजना उच्च तहका प्रहरी अधिकृतले आज आफ्नो तर्क त्यसरी पनि मसँग राख्नुभयो। अब तपाईँ मिडिया ट्रायलको कुरा गर्दै गर्दाखेरि केही समय अगाडि तपाईँको एउटा इमेल भनेर, जीबी राईको इमेल भनेर निकै चर्चित बन्यो। अब यो देशका गृहमन्त्रीले समेत त्यो इमेलको वैधानिकता पुष्टि गर्न प्रयास गर्नुभयो, त्यो फेक होइन जस्तो लाग्छ भनिदिनु भयो उहाँले। एउटा कार्यक्रममा सुन्नुभयो होला नि तपाईँले, जीबी राईको इमेल भनेर आयो, त्यो इमेल फेक होइन जस्तो लाग्छ भनेर सिआइबीका प्रमुख एआइजी के अरे दीपक थापा उहाँले पनि भन्नुभयो।
हो।
म दीपक थापाजीलाई चिन्छु राम्रोसँग, उहाँकै मुखबाट पनि त्यो कुरो आयो भन्ने कुरो समाचारहरूमा आयो। त त्यो इमेलमा एउटा महत्त्वपूर्ण विषय के छ, तपाईँले पढ्नुभयो होला इमेल, कि उसलाई हुन्डी कारोबारीमा आरोपित गर्न खोजियो। फेरि एउटा अर्को मिडिया ट्रायल हो के त्यो, हुन्डी कारोबारी साबित गर्न खोजियो। त हुन्डी कारोबारी साबित गर्ने क्रममा रवि लामिछानेलाई यदि मुद्दाको थुनछेकको बहस हुँदै गर्दा अदालतले मुद्दा पूर्वपक्षको लागि जेल चलान गर्यो भने म बाहिर आउँछु, यो जीबी राईको इमेलमा लेखिएको शब्द हो। यानि कि जीबी राईले जसरी हुन्छ रवि लामिछानेलाई थुन, रवि लामिछानेलाई नथुन्ने हो भने म बाहिर आउन सक्दैन भन्यो। त्यसपछि म पनि जीबी राईको खोजीमा लागेँ सक्रियतापूर्वक। मैले पनि मेरो आफ्नै च्यानल जनधारणा खबर मार्फत धेरै जानकारीहरू सार्वजनिक गरिसकेको छु यही विषयमा। त जीबी राईको नजिक नजिक पुग्यो, त त्यो नजिक नजिक पुगिएको थियो, त्यो मान्छेलाई कम्बोडियाबाट पक्रेर नेपालमा ल्याइसक्यो भन्ने कुरो पनि भयो। सतीश आचार्य, ए सरी के अरे सुजन आचार्य, सुजन आचार्यलाई कम्बोडियाबाट रेड कर्नर नोटिस मार्फत पक्राउ गरेर ल्याइयो।
सुजन
त्यो जीबी राईको एकजना नजिकको नातेदारसँग नजिक नजिक पुगिसकेका थिए। जीबी राईका बारेमा जीबी राईको एउटा भिडियो नै आओस् न भन्ने प्रयासमा म थिएँ, भिडियो ल्याउने प्रयासमा थिएँ, तर त्यो तुइयो, अब सक्यो। प्रहरीले सुजनलाई पक्रेर कम्बोडियाबाट ल्याइसकेपछि त्यो सम्भव भएन। अब रवि लामिछानेलाई जेलमा हालेपछि जीबी राई आउँछु भनेर इमेल पठायो। त्यो इमेललाई सिआइबी प्रमुखले पनि फेक होइन भन्छन्, गृहमन्त्रीले पनि फेक होइन भन्छन्, एक दुईटा मिडियाहरूले। अब त्यो इमेल फेरि कहाँ गयो तपाईँको, तर हिम्मत गरेन, कान्तिपुर पब्लिकेसनमा पुग्यो। पहिले कान्तिपुर पब्लिकेसनमा पुग्यो, छापेन उसले, नछाप्नु, उसले बुद्धि पुर्यायो त्यहाँनिर बुद्धि।
कान्तिपुरले छापेन त्यो कुरा।
अब त्यो छापेको भएपछि थप विवादमा पर्थ्यो कान्तिपुर, धेरै कुराहरूमा विवादमा त आइसकेको छ, तर यो छापेको भए यसमा पनि विवादमा फस्थ्यो कान्तिपुर, तर छापेन उसले। भने यो कस्तो खालको मिडिया ट्रायल हुन खोजिरह भन्ने कुरा यसबाट।
हो, ठ्याक्कै यही विषयमा नि सर, यो चाहिँ प्रहरीको नितान्त अनुसन्धानमा रहेको विषय हो नि त। भोलि यसले त यो एक्सपोज गर्दाखेरि त यसले पार्न सक्ने प्रभाव होला। रवि लामिछानेले गल्ती गरेको भए त अदालतले उसले प्रमाण त अदालतमा पेस गर्ने हो नि, अदालतले दोषी ठहर गर्ला, सजाय भोग्लान्। तर जसरी मिडियामा सार्वजनिक गरेर बहसलाई अर्को ढङ्गले मोड्न खोज्यो नि, यो चाहिँ मिडिया ट्रायल हो, यो गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न मेरो चाहिँ। कान्तिपुरले कसरी पायो त त्यो?
चेक त उसले आफैले त छापेको होइन, कसैले दिएको होला।
यो प्रश्न त राज्य सञ्चालकहरूले सोच्ने कुरा, हामी कसरी भन्नु?
हो, राज्य कसले चलाउँछ भनेर सोध्नु पर्यो नि।
हामीले त प्रश्न तपाईँले जे प्रश्न गर्नु होइन, एउटा कुरो के भने कान्तिपुरले कसरी पायो भन्नेतिर तपाईँ जानै पाउनुहुन्न।
गृह मन्त्रालय रमेश लेखकले चलाउँछन् कि कैलाश सिरोयाले चलाउँछन् भनेर सोध्नु पर्ला नि जनताले। अब परेन, कसले दियो,
के होइन हो,
कसले दियो कान्तिपुरलाई भनेर त खोज्नु पर्यो नि।
त्यो पनि तपाईँले सोध्न भएन। हामी सञ्चारकर्मीले त सकेसम्म प्राप्त गर्ने प्रयास गर्छौँ नि त, त्यो त सकेसम्म गोप्य सूचना प्राप्त गरेर त्यो उजागर गरिदिने हो। त त्यो सत्य छ कि छैन त्यो आफ्नो ठाउँमा छ। कान्तिपुरले प्रकाशन गर्दै आएका कतिपय कुराहरू नक्कली बन्दै गएका छन्, नक्कली साबित हुँदै गएका छन् धेरै कुराहरू।
सर, यो विषय त सूचनाको हकले पनि प्रतिबन्ध गर्छ।
अब यो विशेष होइन, सत्य
अपराधको अनुसन्धान, तहकिकात र अभियोजनमा असर पर्ने कुरा त सूचनाको हक अन्तर्गत पनि माग्न पाइँदैन भनेर बन्देज गरेको विषय उसले कसरी ल्याएर सार्वजनिक गर्यो भन्ने प्रश्न त उठ्यो नि।
होइन,
दियो कसले भन्न खोजेको?
अब त्यहाँ मात्रै नपुग्नुहोस् न तपाईँ। यो पनि नक्कली हुन सक्छ भन्नेतिर किन नजाने तपाईँ?
चेक नै पनि कि त नक्कली हुनु पर्यो, सक्कली हो भने त कसले दियो?
सहकारीबाट रवि लामिछानेले रकम बुझी लिएको 1 अर्बको कागज छ भनेर जसरी कान्तिपुरको फोटोकपी लगेर गगन थापाले हल्लाउँथे, त्यस्तै गरेर हल्लाउन खोजिएको हो कि यो पनि? अथवा छविलाल जोशीको बयान भनेर कान्तिपुरले छापेर बहादुरी एउटा तरङ्ग ल्याएको थियो चर्चा, त्यस्तै यो पनि तरङ्ग ल्याउन सक्छु भन्ने किसिमबाट छापेको पो हो कि? उसले त फोटोकपी नै छापेको चेकको। जो सुकैको दस्तखत तपाईँ के अरे यो रबर स्ट्याम्प बनाउँछन् नि, ती रबर स्ट्याम्प बनाउनेहरूसँग जानुहोस् त, बनाइदिन्छन्, मजासँग आउँछ।
त्यसो यो चेक नै पनि सही हो भन्न पनि सकिएन अहिलेलाई।
हो, चेक
विषय अनुसन्धानमा छ, भोलि अदालतमा जाला, के होला अदालतले गर्ला। अब यो चेक चाहिँ सत्य हो भन्ने कुरालाई आधार मानेर बोल्दा न कसले दियो किन दियो भन्ने कुरा आयो।
स्वयं रवि लामिछाने चकित छन्, यो कसरी आयो? मैले त कुनै सहकारीको नाममा चेक काटेको सम्झनै छैन मलाई, मैले काटेको भए त मलाई सम्झना हुनुपर्ने।
अब रवि लामिछाने नै चकित परेको विषयमा हामी चकित परेर कुरा गर्नु त्यति सान्दर्भिक नहोला। अब अन्तिममा अलिकति सन्दर्भ परिवर्तन गरेर कुराकानी गर्दाखेरि फेरि दुर्गा